ढुङ्गेसाँघुको मेलाले पोखराको इतिहास, भूगोल, धार्मिक आस्थाको विशाल कालखण्ड, साथै प्रकृतिको अद्भुत सुन्दरता र पुर्खाको सभ्यताको विरासत बोकेको छ।
500को दुईटा, बन्दीपुरे नाङ्लो 500को दुईटा।
भ्याकुरहरू पहिलाका जमानाका बाबुबाजेहरूले यसरी खाएर बाँचेका थिए हाम्रा पुर्खाहरू।
अनि सीताजीले र रामजीले गङ्गा नुहाएर अनि यहाँ दर्शन गरेर अनि तरुल र अनि सखरखण्ड खाएर जानुभएको।
आज माघ 1 गते माघे सङ्क्रान्तिको दिन म पोखराको ढुङ्गेसाँघुमा माघे सङ्क्रान्ति मेला हेर्न आइपुगेको छु र अति नै भिड रहेको छ। यसपालि चाहिँ निकै भव्य रहेको छ यो ढुङ्गेसाँघुको मेला र आज हामीले यही ढुङ्गेसाँघुको मेला हेर्नेछौँ। ढुङ्गेसाँघुको मेला पहिले र अहिलेमा धेरै परिवर्तन भइसकेको छ। आउनु सँगै हेरौँ आज ढुङ्गेसाँघुको मेला। ढुङ्गेसाँघुको मेलाले पोखराको इतिहास, भूगोल, धार्मिक आस्थाको विशाल कालखण्ड, साथै प्रकृतिको अद्भुत सुन्दरता र पुर्खाको सभ्यताको विरासत बोकेको छ। पोखराको यो एउटा मेला मात्र नभएर विभिन्न खेल प्रतियोगिता, कृषि उपज लगायतका प्रदर्शनी, बिक्री वितरण गर्ने ऐतिहासिक, धार्मिक, आर्थिक, सांस्कृतिक र पर्यटकीय गन्तव्य हो ढुङ्गेसाँघु। पहिले बाउबाजे पुर्खाको पाला 7 दिनसम्म लाग्थ्यो ढुङ्गेसाँघुको मेला, तर अहिले एक दिनमा मात्र सीमित भएको छ यो ढुङ्गेसाँघुको मेला।
7 दिन 5 दिन 3 दिन हुन्थ्यो। अहिले अब यी 12 1-2 बजे मात्रै भेटघाट हुन्छ। पहिला पहिला 7 दिन 5 दिन 3 दिन हुन्थ्यो। ढुङ्गेसाँघुको मेलामा बदाम खाने केटाकेटीले एउटा चाहिँ प्रेम माया गाख्ने होइन। अहिलेको लभ सब जस्तो ऊ बेलाको माघी बिहा हुन्थ्यो होइन, त्यसमा हुन्थ्यो। अनि यहाँको लोकल खानापिनाहरू आगोमा थियो, अहिले जम्मै केमिकलमा छ होइन। प्रसाद पराजुली, म सानैबाट टुरिज्म क्षेत्रमा गायक सायक जडीबुटी, नेपालको जडीबुटी नेपालको जनताले खानुपर्छ।
हजुर।
85मा गएर रातो पासपोर्ट गराएर नेपालको जडीबुटी विदेश लान हुने मान्छे हो।
यहाँ के के राख्नु भएछ आज हजुरले यो कन्दमूलहरू?
मैले यहाँ तपाईँको कुरिलो राखेको छु, लोकल र विकासै राखेको छु होइन।
यो
यो कुरिलो भयो होइन, यो दिशा भयो होइन, यो एउटा छाके भन्ने हुन्छ होइन, पिनालु होइन।
हजुर।
यो पनि फेरि सखरखण्ड भयो। यो पनि तपाईँ फुल के अरे सखरखण्ड पहिलाको जमानामा यो खान्थे।
ए
हजुर, यसमा फुल पनि हुन्छ। यो सखरखण्ड हो तपाईँको। यो तपाईँको चाहिँ भ्याकुरहरू पहिलाका जमानाका बाबुबाजेहरूले यसरी खाएर बाँचेका थिए हाम्रा पुर्खाहरू। हिजोको जमाना चाहिँ घिउ दुध मोही खाएर मान्छेहरू 115-20 बाँचे, तर अहिले छैन। अहिलेको खानपिन के छन्, मान्छे 30-35 वर्षको उमेरमा सुगर हुने, प्रेसर हुने। यो पनि तरुल हो, सखरखण्ड, सखरखण्ड।
यो रातो सखरखण्ड रहेछ होइन?
हजुर हजुर सर,
यो पनि सखरखण्ड होइन?
हजुर यो पनि सखरखण्ड
यो वन तरुल होइन?
तरुल। हजुर, यो तपाईँको पिप्ला भन्छ, अमिलो रगत सगत पिनासहरू भएको होइन।
यो
यो हलेदो भयो होइन, यो पन्जा भयो, तरुल भयो होइन। यो सबै आइटमहरू छ हाम्रो।
प्रायः म वर्षको एकचोटि ढुङ्गे साउको मेलामा मात्र नभइकन हाम्रो कालाबाङ घरेटीको बित्नुहुन्छ नि उहाँ, यहीँ ल्याउनुहुन्छ।
हजुर।
अनि हाम्रो आमा समूह पनि रहेछ यहाँको, आमा समूहहरूले पनि यहाँ सहयोगको लागि यहाँ खाजाको व्यवस्था पनि गरिदिनु भएको छ है। हाम्रो यो मदगराको आमा पार्टीहरूले।
कति भयो खै नानी?
अनि र म चाहिँ मेला चाहिँ हेर्न चाहिँ आइरहेको। मेरो नाम राजेन गुरुङ है, मेरो घर चाहिँ कालाबाङ घरेटी।
ए
प्रदीप ढकाल।
अनि आज यहाँ के के राख्नु भएछ यो कन्दमूलहरूमा?
मैले आज यहाँ हरतरुलमा पन्जे तरुल हो यो,
यो हजुर
अनि पिँडालु, हात्तीपाउ, ठाडामुखे पिँडालु, सखरखण्ड, अनि यो दुधे पिँडालु भनेर हाम्रो गाउँमा यसलाई दुधे पिँडालु भनेर चिनिन्छ।
हजुर हजुर। लाउरे पिँडालु भनेको नि होला यो।
भनाइ अब आफ्नो आफ्नो भेग अनुसार ठाउँ अनुसार फरक पर्ला।
हजुर।
अनि यो चाहिँ नि हाम्रो भ्याकुर हो, यो जङ्गलबाट ल्याउने जङ्गली।
ए यो त औषधि नै हुन्छ होला होइन?
हजुर, यो औषधि हुन्छ, यो जुगा चुर्ना, अनि यसले शरीरमा भनौँ न यो फाइबर यसमा बढी मात्रा हुने भएको हुँदाखेरि शरीरको भित्रको जुन आन्द्रामा भएको ल्याउहरू, अब नचाहिने शब्द उसहरू पदार्थहरू यसले बाहिर निकाल्ने, आउट गर्नलाई मद्दत पुर्याउँछ।
हजुर। अनि यताको?
यो वनतरुल, हजुर, यसको पात भतेउरा यहीँ छ।
हजुर यो
अनि यो पिँडालु हामी यसलाई अब छाउरे पिँडालु नि भन्छौँ, खरी पिँडालु भनेर नि चिनिएको छ, आफ्नो आफ्नो ठाउँ अनुसार फरक होला। यो रानी गिट्ठा हो।
कहाँ यो? यो।
हरिहर सिद्धेश्वर मन्दिरको यो सबैभन्दा पुरानो मन्दिर हो, सायदै कास्की जिल्लाको भन्ने हामीले सुनिराखिएछ। अनि सीताजीले र रामजीले गङ्गा नुहाएर अनि यहाँ दर्शन गरेर अनि तरुल र अनि सखरखण्ड खाएर जानुभएको। यो सीताको पाइला भयो, यता चाहिँ सीताघाट भयो।
हजुर,
ढुङ्गे साँगुको मेला कहिलेबाट सुरु भयो भन्ने ठ्याक्कै प्रमाण नभेटिए पनि यसलाई विक्रम सम्वत 1864 तिरका प्रमाणहरूले प्राचीनता भएको पुष्टि हुन्छ। ढुङ्गे साँगुको सम्बन्ध केवल भूगोलसँग मात्र होइन, त्रेतायुगसँग जोडिएको जनश्रुतिसँग पनि गाँसिएको छ। धार्मिक विश्वास अनुसार भगवान राम र सीता वनवासका क्रममा यही बाटो हिँडेको र सीता माताले सेती नदी तर्न यही ढुङ्गाको प्रयोग गरेका कारण सीता पाइला नामाकरण गरिएको भन्ने जनश्रुति छ। यहाँ आज पनि सीता र राम बसेको चौतारीमा एउटै वृक्ष भएर झाँगिएका बरपिपल देख्न सकिन्छ।
500 को दुईटा बन्दीपुरे नाङ्लो, 500 को दुईटा। नाङ्लो आयो नाङ्लो, 500मा दुईटा बन्दीपुरे नाङ्लो ल, 500मा दुईटा, 500मा दुईटा, 500मा दुईटा बन्दीपुरे नाङ्लो, 500मा दुईटा, 500मा दुईटा ल।
यसरी बाँसको रहेछ, बाँसको। निगालाको छैन, निगालाको। यसलाई यो निगालोको रहेछ। यो 500 अरे, बाँसको चाहिँ 500को दुईटा पाउँदो रहेछ। बलियो छ यो त। होइन, यो एकदम राम्रो छ, यो उसको रहेछ। बलियो यो।
मेरो नाम ज्ञानु माया खत्री। सबै हेरेँ, एकदम रमाइलो के होइन, पोहोर पनि आएको, एकदम रमाइलो, मन आनन्दित हुने के धेरैजना देखिसकेपछि। मैले खाद्यान्न देखेँ अनि लत्ता कपडाहरू, जुत्ता चप्पल जे खोजे त्यही पाइँदो रहेछ के। अनि अब हामीलाई गाउँघरमा चाहिने आँसी बाउसो होइन, कोदालीहरू, नाङ्लो सबै पाइँदो रहेछ। मूल्य बाहिरको भन्दा चाहिँ सस्तो रहेछ, मिलाएर दिने रहेछ। पहिले हामी सानसानै हुँदाखेरि हाम्रो हजुरआमाहरू चाहिँ ढुङ्गे साँघु नुहाउन जाने अनि नाङ्लो मान्द्रोहरू किनेर ल्याउने भन्ने चाहिँ मैले थाहा छ मलाई होइन। तरुल सखर खण्ड खाने अनि सरसामान चाहिएर यहाँबाट किनेर लैजानुहुन्थ्यो कि एक वर्षको लागि। त्यति मात्रै थाहा छ मलाई, पुरै राम्रोसँग त थाहा छैन। एकदमै रमाइलो, अझै घुम्दैछौँ होइन, एकदम रमाइलो, आनन्द भएछ कि मनै।
भजन कीर्तन, मौलिक लोक संस्कृति, आधुनिक कलाको सम्मिश्रणले मेलालाई जीवन्त र अनुपम बनाएको छ।
आज यहाँ कन्दमूलहरू ल्याउनु भएको छ, यसको बारेमा बताइदिनु न।
यो पोखरा महानगरपालिका कृषि महाशाखाले कन्दमूलहरूको एउटा प्रदर्शनीको कार्यक्रम यो ढुङ्गे साँगोमा राखेको हुँदाखेरि मैले पनि यहाँ सहभागिता जनाएको छु र केही कन्दमूलका परिकार अथवा जस्तो यहाँ छन्।
यो के रहेछ सर यो?
यो चाहिँ तपाईँको यसलाई भन्छ हात्ती तरुल, यो घर तरुल, यसलाई हात्ती पाइले तरुल भन्छ।
हजुर,
र यसको चाहिँ यो तरुल खान मिल्ने भयो भने यो तरुलका यी बिउहरू हुन्, फल बिउ, यसबाटै बिउ हुन्छ।
यसको फल यो। हजुर।
र यो फेरि बिठा भ्याकुर भन्छ, रानी भ्याकुर पनि भन्छ, यसको पनि बिउहरू हो। र अब आएर यसलाई भन्छ खरी पिँडालु।
ए,
यो खरी पिँडालु अझै ठुलो पनि हुन्छ तर यो मिडियम साइजको छ। खाना पकाउँदा खाँदा यो अब तपाईँको बोडीहरू, अर्डरहरू विभिन्न उसमा परिकारमा दालहरूमा मिसाएर खाँदाखेरि अति मिठो उत्तम हुन्छ। र अब यो फेरि एउटा यो तरुल हो, यो तरुलको बिउहरू, यसैको बिउहरू पनि हो, यो छुट्टै तरुल पनि हो। र अब यो आएर लाउरे पिँडालु,
यो कति ठुलो रहेछ है।
यो लाउरे पिँडालु यसका गानाहरू हुन् यी। यो पनि असाध्यै पकाएर खाँदाखेरि असाध्यै मिठो हुन्छ।
हजुर
अब यो हजुरको भ्याकुर गिटो पनि भन्छ, यो पनि अब उसिनेर खाने हो, तरकारी खाँदा अलि नमिठो हुन्छ, त्यत्तिकै बनाएर खाँदाखेरि यो अलि मिठो हुन्छ।
हजुर,
यसका यी बिउहरू पनि हुन्। र यतापट्टि आएर यो पञ्चमुखे पिँडालु भन्छ, पाँच मुख भन्ने हुन्छ यसरी।
यो ए
यो पनि असाध्यै मिठो हुन्छ पकाएर खानलाई, अचार बनाएर खानलाई, तरकारीहरूमा मिसाएर खानलाई अति नै राम्रो हुन्छ। र यो चाहिँ हात्तीपाउ भन्छ, यस पनि पिँडालुको वर्गमै पर्यो।
हजुर।
र यो पनि असाध्यै मिठो हुन्छ पकाएर खाँदाखेरि। यी सबै चाहिँ पिँडालुका चाहिँ विभिन्न जातहरू भए। र अरू
अनि हजुरकोमा चाहिँ यो कसैले किन्न चाह्यो भने उपलब्ध हुन्छ हजुरको फर्ममा?
अब त्यति धेरै त हुँदैन, कसैले चाह्यो भने हुन्छ।
धेरै ठाउँमा गङ्गाजी छन्, छैनन् साध्य गर्ने, सबै तिनको पूजा गर्छन्। गङ्गा मैया भने गङ्गा जल निर्मल, सधैँ हरे हर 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 गङ्गा जल निर्मल,
सीतापाइला स्थित करिब 650 वर्ष पुरानो इतिहास बोकेको हरिहर मन्दिर, 108 शिवलिङ्ग, 108 गौमुखी जलधारा, अकलादेवी मन्दिर र यहाँ रहेका धर्म संस्कृतिसँग जोडिएका ऐतिहासिक सम्पदाले यस क्षेत्रलाई अझै प्रसिद्ध बनाएका छन्।
नाम देवीलाल भण्डारी, अकलादेवी भनेर चिन्दछन् सम्पूर्ण भक्तजनले। मेरो ठेगाना यहीँ पोखरा महानगरपालिका वार्ड नम्बर 17 महतगौडा, हरिहर मन्दिरको मूल मन्दिरको उपाध्यक्ष र देवी मन्दिरको संस्थापक पुजारी। यहाँ पहिल्यै 1864बाट यहाँ पूजाआजा चल्दै आएको किंवदन्ती छ। यी ऐतिहासिक मठ मन्दिर पुरानो सम्पदा हो। हाम्रो धरोहर भनेकै यही यिनै हुन्। हरिहर बाबा गङ्गा स्नान र हरिहर दर्शन जति अरू महत्त्वपूर्ण त्यति छैन। र रामसीता खाजा खाएको ठाउँ माघे सङ्क्रान्ति मकर सङ्क्रान्तिको दिन रामसीताले यहाँ खाजा खाएको ठाउँ भएर यो प्रचलित यो माघे सङ्क्रान्ति मेला लाग्ने किंवदन्ती चल्दै आएको हो। र त्यसपछि 1864बाट त्यसरी हुँदै आयो। पहिला अलि माथि थियो मेला, त्यसपछि यहाँ सर्यो, यहाँबाट नै अब सर्दै सर्दै यो घाटमै हुने भएछ अब। र यी भगवती अकलादेवी माता पनि आएको 22-25 वर्ष भयो। गुप्तकालीका कास्कीकोटबाट उहाँ छोइ छिटो भएर यिनी अकला यहाँ आएर गुफाभित्र बस्नुभएको रहेछ। मलाई सानैदेखिको इच्छा मेरो पूर्ण गराइदिनु भयो, भगवान् कस्ता हुनुहुन्छ भनेर मेरो चाहना हुन्थ्यो। म सानैदेखि त धुप धुवार गर्ने, जल फेर्ने मेरो आदत त्यस्तो थियो। उहाँले पूर्ण गराइदिनु भयो। म उहाँलाई मनन एकदम हृदयदेखि त भगवतीसँग कृतज्ञ छु, खुसी पनि छु। अकला देवीको दर्शन गर्ने भनेकै अकला देवीको दर्शन गरौँ, अकाल मृत्युबाट बचौँ। उहाँको सेवा गऱ्यो भने अकाल मृत्युबाट बच्न सकिन्छ भन्ने भनाइ छ। र उहाँका 5वटा दिदीबहिनीमध्ये उहाँ काइली जहाँ पनि नदीको तटमा हुन्छ, याम्दीमा हेर्न उहाँ याम्दी खोलाको लामो चौरमा माइली हुनुहुन्छ, जेठी स्याङ्जा हुनुहुन्छ, साइली तनु जामुने बाटामुनि पर्वतमा खोलाको आडमा हुनुहुन्छ, उहाँ पनि देख्नुभएको छ होला। अनि यहाँ काइली हुनुहुन्छ, कान्छी कास्कीमै हुनुहुन्छ। त्यसरी बाँडिएर छरिएर रहनुभएको छ भगवतीहरू। उहाँ शक्ति स्वरूपिणी, को कस्ता आउँछन् म यहीँ हेर्छु भन्नुहुन्छ, भित्र खोपीमा हुनुहुन्छ भगवती। अझ भक्कलहरू त पहिला मैले मेडो चढाएँ, कमरपाठी दिएर थापना गरेँ, 2-3 वर्ष सेवा गरेँ त्यसरी।
हजुर हजुर हजुर।
अनि मैले हरिद्वार गङ्गासागर गएर आएर अनि स्वस्थानी साङ्गेको पूर्णिमाका दिन गजुर राख्ने काम अधुरै थियो, त्यो कामलाई अनि गजुर किनेर ल्याएर पूर्णवती गरेर सम्पूर्ण गरेर गजुर राखेपछि अब आफूलाई चाहिने मेडो आफै खोजेर खानु माता रानी, मैले सक्दिनँ, म डाङ्ग्रालाई माया लाग्छ, उहाँ चिजको जीव जीवात्माको माया लाग्छ, अदृश्य तरिकाले हजुरले ग्रहण गर्नु, म नरिवल दिन्छु भनेर मैले अहिले वार्षिक मूल पूजा हुन्छ जहिले नि औँसी पछिको तृतीया तिथि मङ्सिरमा पर्छ। बार तिथि पऱ्यो भने होमन्नी गर्छु, बार तिथि परेन भने चैते दशैंमा अष्टमीको दिन गराउँछु। उहाँलाई यसरी सेवा गर्दै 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 आइरहेको छु, आज 22-25 वर्ष भयो।
ढुङ्गे साँघु पोखराको एक ऐतिहासिक र प्राकृतिक रूपमा महत्त्वपूर्ण स्थल हो। यो केवल एउटा पुल मात्र नभएर प्रकृतिको अद्भुत कलाको नमुना पनि हो। ढुङ्गे साँघुको शाब्दिक अर्थ ढुङ्गाको पुल हो। यो सेती नदीमाथि प्राकृतिक रूपमा बनेको एउटा विशाल ढुङ्गाको चट्टान हो, जसले नदीको दुई किनारहरूलाई जोड्ने पुलको काम गरेको छ। मानिसहरूले बनाएका आधुनिक पुलहरू बन्नु अघि यो पोखरा र दक्षिणी भेग निर्मल पोखरी, भरत पोखरी आदिलाई जोड्ने मुख्य मार्ग थियो। सेती नदी यहाँ पुग्दा निकै साँघुरो र गहिरो खोजबाट बगेको छ। ढुङ्गे साँघुमाथि उभिएर हेर्दा नदी निकै तल सेतो दुध जस्तो देखिन्छ, जुन दृश्य निकै डरलाग्दो र रोमाञ्चक हुन्छ।
ऐतिहासिक यो पुरानो ढुङ्गेसाँघु नेचरली एसियामा दोस्रोमा पर्छ। यी पुल प्रकृति नेचरल आफै बनेका छन् यसरी खप्टिएर। हामी सानैदेखि त आवाज जहाज गर्ने नै तिनै पुल हुन्। अहिले त पुरेर राम्रो बनाएछन्, धेरै पुरे त्यहाँ कमलनयन गुरुले पुर पार पारेर अलिक चाक्लो बाक्लो छ। पहिला त डर लाग्दो थियो, झाडी थियो, डर लाग्दो, हिँड्न ओर्न साह्रै अप्ठ्यारो थियो। अहिले त सुलभ पनि भएको छ, चिनेर नि मिलाछन्। त्यो मुनतिर पनि तपोवन जस्तै जङ्गल छन् तल पिँधमा। हामीले साना यिनै बाबु जात्रा हुँदाखेरि त्यहाँ जान पाए कस्तो हुँदो भन्थे। एक पर पुगेँ म, कसरी पुगेँ भने त राधे राधेले नौटङ्की गरेको बेला भन्न भएन, यहाँ त आउँछ फेरि। राधे राधेले देवता चढे भनेर जाँदाखेरि म पनि माथिल्लो भेगबाट छिरेर गएँ त्यो पुलमुनि। पुलमुनिबाट जल पौडी खेलेर यसरी त्यो जललाई कटाएर उता गएँ। उनी गुफा बसेको बेला उहाँ भेट्न गएँ। त्यहाँ राम्रो मनमोहक ठाउँ छ। यो नेचुरल पुलमा अब भन्दा नि अब कसरी बनेको भने आश्चर्यजनकै छ नि त।
हामीले पनि हेर्न पाइन्छ त्यो, अहिले खुलै छ,
पाइन्छ, हेर्न पाइन्छ। अहिले तपाईँहरूले अहिले झोलुङ्गे पुलबाट हेर्न सक्नुहुन्छ, झोलुङ्गे तल जान सक्नुहुन्न, अहिले मेसो पाउनुहुन्न।
तल जान पाइएन।
किन पाउनुहुन्न भन्दा त्यहाँ अहिले झाडी बढ्यो। त्यति बेला हामी कोही कोही अलि मोटो मान्छे जाँदा अल्झे पनि फर्केर आए। हाम्रो त शरीरै सिलिम्केर स्वात्तै स्वात्तै जाने गइयो है। भएको कुरो भने मोटो व्यक्तिलाई त्यहाँ जाने ठाउँ अप्ठ्यारो छ क्या, त्यो भएर भनेको। फेरि बिना मेसै गएर अल्झ्यो भने बर्बाद हुन्छ, पछि अप्ठ्यारो हुन्छ। यो इतिहास बोकेको ढुङ्गेसाँघु यसैले नै प्रचलित भएको छ हाम्रो यो एरिया सम्पूर्ण। हेर्न आउनु होला।
त्यहाँ निरीक्षण गर्नुहोला, प्राकृतिक पुललाई संरक्षण गरेर सम्पूर्ण मिलेर त्यहाँ ठुला साधनहरू युज नगरौँ होइन, पैदलै गरौँ बरु। ठुलो उस गर्न हिँड्नलाई ठुलो साधन चलाउनलाई त अर्कै बाटो विकल्प सोचेर ठुलो बनाऊँ र ओए अर्कै गराएर पार गरौँ भन्ने मेरो कामना छ। त्यो नेचुरल पुललाई जोगाउने काम गरौँ।
म सरोज अधिकारी।
हजुर।
म नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको बागवानी अनुसन्धान केन्द्र मालेपाटनमा विशेष गरेर तरकारीमा र यो कन्दमूल जन्य तरकारीहरूमा अनुसन्धान गर्ने काम गर्छु। र यो चौथो राष्ट्रिय कृषि जैविक विविधता दिवसको अवसरमा हाम्रो बागवानी अनुसन्धान केन्द्र मालेपाटनमा भइरहेका कन्दमूलहरूका कामहरूको गतिविधिलाई यहाँ प्रदर्शन गर्ने क्रममा यस हाम्रो ऐतिहासिक ढुङ्गेसाँघु मेलामा हामी उपस्थित भएका चाहिँ छौँ। र विशेष गरेर कन्दमूल भन्नाले माटो मुनि हुने तरकारीहरू र त्यसमा हामीले चाहिँ विशेष गरेर चाहिँ बागवानी अनुसन्धान केन्द्र मालेपाटन चाहिँ यो कन्दमूल जन्य विशेष गरेर पिँडालु, तरुल, ओल, सखरखण्ड जस्ता चाहिँ कन्दमूल जन्य बालीहरूमा अनुसन्धान गर्दै आइरहेको चाहिँ छ। र यसै क्रममा हामीसँग यहाँ चाहिँ 16 जातका चाहिँ पिँडालुहरू, 3 जातका तरुलहरू, 3 जातका सखरखण्ड र चाहिँ 2 जातका ओल चाहिँ हामीले चाहिँ यो प्रदर्शनका लागि चाहिँ ल्याएका चाहिँ छौँ। र अब विशेष गरेर हामी कन्दमूल खाने चाडपर्व लक्षित भनेर चाहिँ भन्ने गरिन्छ। तर आजकल चाहिँ विशेष गरेर चाहिँ यो हाम्रो खाने जुन परम्परागत तरिका छ त्यसमा बिस्तारै परिवर्तन हुँदै आएको सन्दर्भमा यस्ता कन्दमूल जन्य एउटा खाद्य सुरक्षाको मात्र नभएर चाहिँ पोषण सुरक्षाको लागि पनि चाहिँ एकदम उपयोगी चाहिँ छन्। यो चाहिँ धेरै गहिराइमा जाँदैन होइन, खेती गर्न एकदम सजिलो र खानालाई एकदम उपभोक्ताले एकदम रुचाउने खालको।
यो हजुर
अब यी विभिन्न जातका पिँडालुहरू चाहिँ छन्, जसमा यो हात्ती पाउ यो चाहिँ एकदम धेरै बढी उत्पादन दिने र यसलाई हामीले नयाँ जातको रूपमा पनि चाहिँ विकास गर्दै चाहिँ छौँ।
हजुर।
र अन्य जस्तै पञ्चमुखे, लाउरे यी पनि धेरै उत्पादन दिने चाहिँ पिँडालुहरू, जस्तै सखरखण्डमा चाहिँ हामी अनुसन्धानका जातहरू चाहिँ छन् होइन। ओल, यो ओल यसलाई भन्छौँ ओल।
यो के रहेछ सर यो? हजुर।
यो विशेष गरेर हाम्रो मिथिलाञ्चलमा बढी लोकप्रिय चाहिँ छ। हाम्रो यो मध्य पहाडतिर त्यति लोकप्रिय नभए तापनि अहिले बिस्तारै चाहिँ कृषकहरूले यसमा चाहिँ जानकारी राख्न र खेती गर्न चाहिँ खोजिरहेको अवस्था चाहिँ छ। र यी हामीले भर्खरै विकास गरेका चाहिँ हिउँदे सिमीका जातहरू चाहिँ छन् र हामीले चाहिँ केन्द्रमा उत्पादन गर्दै आएका बिउहरूको नमुना पनि चाहिँ यहाँ विभिन्न बालीका जातहरूका नमुनाहरू पनि चाहिँ हामीले चाहिँ यहाँ सङ्कलन गरेर चाहिँ किसानहरूलाई चाहिँ अथवा हेर्न आउने दर्शकहरूको लागि चाहिँ यी सम्बन्धित जानकारीहरू चाहिँ दिनको लागि र एउटा जनचेतना विशेष गरेर कन्दमूल जन्य बालीको चाहिँ जुन एउटा खाद्य सुरक्षा अनि पोषण सुरक्षा को चाहिँ जुन महत्त्वबारे चाहिँ विशेष गरेर चाहिँ दर्शक दीर्घाहरूलाई चाहिँ जानकारी